नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले लोकसेवा आयोगको यो वर्षको नायब सुब्बाको भ्याकेन्सीमा कसरी तपाईले अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ भनेर चर्चा गर्नेवाला छौँ। यो वर्ष 271 जना भन्दा बढी नेपालभरिबाट नायब सुब्बाको भ्याकेन्सी लोकसेवा आयोगले खुलाइसकेको छ, सङ्घीय लोकसेवा आयोगले है। सो सङ्घको नायब सुब्बाको पावर, त्यसै गरी चाहिँ मान प्रतिष्ठा, सेवा सुविधा राम्रो नै हुन्छ। तपाईहरुको निकै नै प्रेस्टिजियस जब पनि हो सङ्घको नायब सुब्बा भनेको। सो धेरैजनाको ड्रिम जब हो। त्यसकारण अनलाइन फर्म भर्दाखेरि तपाईले कहिलेकाहीँ झुक्किएर मिस्टेक गरिदिनु भयो भने तपाई जतिसुकै पढे पनि तपाई इक्जाम फेस गर्न पाउनुहुन्न, त्यसपछि तपाईको पढेको मतलबै भएन। सो अनलाइन फर्म चाहिँ प्रोपरली कसरी भर्ने, कसरी सही तरिकाले भर्ने भन्ने यो भिडियोमा मैले तपाईहरुलाई सिकाउँछु। सो त्यसको लागि चाहिँ तपाई गुगलमा आउनु पर्यो। गुगलमा आएर लोकसेवा आयोग भनेर सर्च गर्नुहोस्, अरू केही गर्नु पर्दैन है, अरू केही सर्च गर्ने होइन, लोकसेवा आयोग भनेर सर्च गर्नुहोस्। लोकसेवा आयोग भनेर सर्च गर्ने बित्तिकै अब तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। फर्स्टमै पब्लिक सर्भिस कमिसन भनेर भनेको छ। यो वेबसाइटमा के आउनुहोस् है। यो वेबसाइटमा आइसकेपछि टपमा तपाईले हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भन्ने छ अनि ओल्ड एप्लिकेसन भन्ने छ। यो अनलाइन एप्लिकेसन भन्ने टपको अप्सनमा क्लिक गर्नु होला। तपाईले जस्ट छुनु मात्रै भने चाहिँ यहाँ यस्तो ड्यासबोर्ड खुल्छ। यहाँ चाहिँ अहिले मेरो आइडी लगइन भइसकेको छ, तर यहाँ चाहिँ तपाईकोमा चाहिँ यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त। सो त्यसमा क्लिक गरिसकेपछि अब तपाईको फर्स्ट स्टेप भनेको दर्ता गर्नुहोस्मा क्लिक गर्ने हो है। सुरुमा आफूले आफूलाई चाहिँ यो सिस्टममा दर्ता गर्नु पर्यो, रजिस्टर गर्नु पर्यो। त्यसकारण चाहिँ यो दायाँपट्टि भएको दर्ता गर्नुहोस्, यो निलो अक्षरकोमा क्लिक गर्नुहोस् र आफ्नो चाहिँ सबै नामहरू लेख्नुहोस् है। यहाँ पहिलो नाम चाहिँ जस्तो मेरो नाम चाहिँ सुभाष हो भने चाहिँ मैले सुभाष लेखिदिन्छु, बिचको नाम प्रसाद हो भने प्रसाद र थर पौडेल लेखिदिन्छु। त्यसै गरी प्रयोगकर्ता नाम चाहिँ तपाईँले कस्तो लेख्ने हो भन्दाखेरि युनिक हुनुपर्छ। जस्तो मेरो सुभाष हो भने SUBAS Subhash, अब 0 लेखिदिएँ, अथवा चाहिँ सुभाष 1 नम्बरमै हो, 1 नम्बर लेखिदिएँ। त्यसै गरी चाहिँ अब जन्ममिति तपाईँले यहाँ सिलेक्ट गर्नुभयो भने जन्ममिति सिलेक्ट गर्नु मिल्छ। मेरो चाहिँ 2055 साल हो भने मैले यसलाई 2055 राखिदिन्छु। मोबाइल नम्बर राखिदिन्छु, नागरिकता नम्बर राख्नु, राष्ट्रिय परिचय पत्र कम्पलसरी छैन, यहाँ स्टार लागेको चाहिँ कम्पलसरी हो, स्टार नलागेको चाहिँ नभरे पनि केही फरक पर्दैन है। त्यसपछि अब महिला हुनुहुन्छ भने फेरि महिलामा क्लिक गर्नु, अनि त्यसपछि महिला भएर पुरुषमा क्लिक गर्ने, पुरुष भएर महिलामा क्लिक गर्ने चाहिँ नगर्नु है कहिले पनि। त्यसै गरी नागरिकता जारी गरेको जिल्ला कुन हो त भन्दाखेरि मेरो पोखरा हो भने म चाहिँ अब कास्की जिल्ला पर्छ होइन पोखरामा, भनेपछि यहाँ कास्कीमा गएर क्लिक गर्ने होइन। ल एउटा यो अहिले इक्जाम्पलको लागि कास्की भेटियो है, कास्कीमा मैले क्लिक गरेँ। मेरो नागरिकता जारी भएको मिति चाहिँ यहाँ सिलेक्ट गर्नु पर्यो र नागरिकता जारी मिति गर्नु पर्यो। यति गरेर तपाईँले बुझाउनुहोस्मा क्लिक गर्ने बित्तिकै तपाईँको जिमेल आइडीमा एउटा आइडी र पासवर्ड जान्छ। आइडी र पासवर्ड गएपछि फेरि त्यसलाई चाहिँ नयाँ पासवर्ड क्रिएट गर्नु र यहाँ आएर चाहिँ फेरि के गर्नु, आइडी र पासवर्ड हालेर तपाईँहरूले आफ्नो आइडी र पासवर्ड लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ है। अब तपाईँको फर्स्ट स्टेप भनेको यहाँ हेर्नुहोस् त, अब अहिले म्याद कायम रहेका विज्ञापनहरू 8, कुल रिक्त पदहरू 271 मैले अघि भनेको थिएँ होइन। नायब सुब्बाको लागि को कोले भ्याकेन्सी दिन मिल्छ भन्दाखेरि तपाईँहरू जो जसले पनि साथीहरू हुनुहुन्छ जसको उमेर चाहिँ 18 वर्ष पुरा भएको र तपाईँ पुरुष हुनुहुन्छ भने 35 वर्ष ननागेको र महिला हुनुहुन्छ भने 40 वर्ष ननागेको, प्लस 2 पास गरेको, 12 पास जुनसुकै विषय लिएर पढेको भए पनि तपाईँले यसमा भ्याकेन्सीमा एप्लिकेसन दिन मिल्छ। यो कुरा चाहिँ बुझ्नुहोस् है। त्यसै गरी अब यहाँ साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा तपाईँले क्लिक गर्नुहोला र मेरो प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला है। मेरो प्रोफाइल भन्ने अप्सनमा क्लिक गरेपछि अब यहाँ सबै आफ्नो डिटेलहरू भर्दै जानुहोला है, जस्तो यहाँ मैले जसरी भरेको छु नि त्यसरी नै। त्यसपछि अब यो फर्म भर्ने बित्तिकै अब त्यसपछि यहाँ तलपट्टि यहाँ हेर्नुभयो भने तलपट्टि चाहिँ नेक्स्ट अप्सन छ, नेक्स्ट अप्सनमा अर्को भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि फेरि सम्पर्कमा जानुहोला, सम्पर्कमा पनि आफ्नो सबै डिटेल भर्नुहोला। शिक्षामा पनि तपाईँको चाहिँ एसएलसीको हाल्नुहोला, प्लस टूको हाल्नुहोला। एसएलसी र प्लस टूको मात्रै हाले हुन्छ, अरू हाल्नु पर्दैन। मैले चाहिँ यहाँ ब्याचलरको पनि हाल्दैछु। त्यसै गरी चाहिँ तालिम भन्नेमा क्लिक गर्नुहोला। व्यावसायिक परिषद चाहिँ तपाईँ प्राविधिक हुनुहुन्छ भने पर्यो, अरू भए परेन है। त्यसै गरी कागजातहरू सबै चाहिँ चेक गर्नुहोला यहाँ र लास्टमा चाहिँ फेरि पूर्वावलोकन गरेर चाहिँ सबै चेक गर्नुहोला केही मिस्टेक छ कि भनेर। त्यसपछि चाहिँ अब यति सबै चेक गरेपछि अब के गर्ने, फेरि तिनटै लाइनमा आउने र रिक्त पदमा क्लिक गर्ने है। तपाईँले फर्म भर्दाखेरि त्यहाँ कुनै स्टेपमा प्रब्लम आयो कि समस्या आयो भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु अथवा मलाई वाट्सएप भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है। केही समस्या आयो भने तपाईँलाई हामीले हेल्प गरिदिन्छौँ। त्यसपछि त्यो सबै आफ्नो प्रोफाइललाई कम्प्लिट गरिसकेपछि फेरि यही साइडमा मेन ड्यासबोर्डमा आउनुहोस् र चाहिँ यहाँ मेरो प्रोफाइल भन्ने तपाईँले कम्प्लिट गरिसक्नुभयो। अब तपाईँको काम भनेको रिक्त पदमा क्लिक गर्ने है। रिक्त पदमा क्लिक गरेपछि यहाँ अहिले कुन कुन पदमा भ्याकेन्सी खुलिरहेको छ त्यो सबै देखाउँछ र तपाईँलाई एप्लाई गर्ने ठाउँ पनि देखाइदिन्छ। यहाँ हेर्नुहोस् त कुन कुन कार्यालयहरूबाट छ भनेर चाहिँ यहाँ सबै छ है। तपाईँले चाहिँ कुन कार्यालयबाट एप्लाई गर्ने हो त्यसमा सिलेक्ट गर्नुपर्छ है। जस्तो माथि फर्स्टमा धनकुटा छ, जलेश्वर छ, काठमाडौँ छ। मैले अब मानव म पोखराबाट गर्ने हो भने चाहिँ यो 5औं नम्बरको पोखरामा विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नु पर्यो है। त्यसमा तपाईँले कुन प्रदेशबाट कुन ठाउँबाट गर्ने हो त्यसैमा क्लिक गर्नु होला। त्यसो भए पोखरामा चाहिँ यहाँ हेर्नुभयो भने खुल्लामा के छ भन्दाखेरि नेपाल न्यायमा एकजना छ, न्याय प्रशासन नेपाल प्रशासनमा आठजना र नेपाल प्रशासनमा आठजना छ। मैले तपाईँलाई जस्ट इक्जाम्पलको लागि मात्रै सिकाइरहेको छु है यो। मैले अब जस्तो मानौँ नेपाल प्रशासनमा क्लिक गरेँ भने यो आठजनाको यहाँ छ है। त्यस गरी चाहिँ अब महिला हुनुहुन्छ भने तपाईँले महिलामा पनि क्लिक गर्नु होला। आदिवासी जनजातिको तपाईँले चाहिँ समावेशीको फर्म बनाउनु भएको छ, मधेसीको तपाईँलाई चाहिँ केही सिफारिस बनाउनु भएको छ र त्यो भित्र अनलाइन फर्म भर्ने बेलामा अपलोड गर्नुभएको छ भने मात्र एप्लाई गर्नु होला, नत्र एप्लाई गरेर काम छैन है। त्यसपछि चाहिँ अब मैले त्यो खुल्लामा सिलेक्ट गरेँ। तपाईँले अरू अरू तपाईँको समावेशी छ भने केही क्लिक गर्नु होला। महिला हुनुहुन्छ भने अनिवार्य महिलामा चाहिँ क्लिक गर्न नबिर्सिनु होला है। त्यसपछि तपाईँको न्यूनतम योग्यताको संकाय भनेको छ, मैले यहाँ क्लिक गरेँ र मैले चाहिँ यहाँ मानौँ अब मेरो इन्जिनियरिङ हो भने मैले इन्जिनियरिङमा क्लिक गरिदिएँ र चाहिँ तपाईँको मैले यहाँ चाहिँ बिई भनेर सिलेक्ट गरिदिएँ। हेर्नुहोस् है, बी अनि त्यसपछि ई भनेर सिलेक्ट गरिदिएँ र परीक्षा केन्द्र चाहिँ मैले के सिलेक्ट गर्छु भन्दा पोखरा अफिस कास्की भनेर सिलेक्ट गरिदिन्छु है, मेरो चाहिँ पाइपर्ने अफिस जस्तो कि। अनि त्यसपछि चाहिँ यहाँ टिकमा म पिएससीको शर्तहरू स्वीकार्न तयार छु गर्नुहोस् र यसमा चाहिँ लागू गर्नुहोस्मा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हेर्नुहोस् त, अब एप्लाई भइसकेको छ, data has been successfully retrieve र एप्लाइड भइसकेको छ। अब मलाई चाहिँ के गरेको छ भन्दाखेरि यसमा अब तैँले भनेर सोधेको छ। हेर्नुहोस् त, मैले सोधेपछि अब तपाईँको यहाँ के गर्नु पर्यो भन्दाखेरि पोखरा अफिस इन्जिनियरिङ बिई भनेर हाने हो, निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोस् है। हो, निश्चित गर्नुहोस्मा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ के गर्यो, एप्लिकेसन आइडी देखायो। अब चाहिँ के गर्ने हो, पे गर्ने हो। यहीँ अटोमेटिकली तपाईँले अनलाइनबाट पे एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले कनेक्ट आइपिएस ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब यहाँ जस्ट तिर्नुहोस्मा क्लिक गरेर आफ्नो ई सेवा र कनेक्ट आइपिएसको आइडी पासवर्ड लगइन गर्नु भने तपाईँले मजाले पेमेन्ट गर्न मिल्छ। सो यही नै हो है प्रोसेस चाहिँ तपाईँको अनलाइन फर्म भर्ने। तपाईँलाई केही भर्दाखेरि डाउट भयो, समस्या भयो भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास तयारीको लागि तयारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू सुरु भइसकेको छ। तपाईँ काठमाडौँमा हुनुहुन्छ भने हाम्रो फिजिकल क्लास पनि छ र तपाईँ जुमबाट नेपालभरिबाट अनलाइन क्लासहरू पढ्न सक्नुहुन्छ। जम्मा 5000 छ नायब सुब्बाको कम्प्लिट कोर्सको फी है। 5000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ, पिडिएफ नोट पनि पाउनुहुन्छ र तपाईँलाई पिडिएफ नोट मात्र चाहिन्छ भने पनि हामीलाई मेसेज गर्नुहोला, हामीले राम्रो पिडिएफ नोट सस्तो मूल्यमा दिन्छौँ। यो सँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.